टाउकोमा चोट लाग्दा।
नमस्ते सबैजनालाई, म डाक्टर किसोर खत्री, बालरोग विशेषज्ञ। म हजुरसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्नुहुने, हेर्नुहुने सबैजना आमा बुवा, हजुरबुवा, हजुरआमाहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा केही बेरको लागि जोडिएको छु। हजुरहरूले आफ्नो बालबालिकाको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने लेखिदिनु होला र मैले सबैजना अभिभावकज्यूहरूको जिज्ञासा मेटाउन कोसिस गर्नेछु र हजुरहरूले अन्तिमसम्म पनि यो कार्यक्रम हेरिदिनु होला। र मैले 2 दिन अगाडि एउटा भिडियो राखिदिएको थिएँ। त्यो भिडियोमा यो झोल औषधिहरूको कति समयसम्म प्रयोग गर्ने त भनेर एउटा भिडियो राखेको थिएँ। धेरैजना अभिभावकज्यूहरूले त्यो भिडियो हेर्नुभएको थियो। त्यसको लागि सबैजनालाई धन्यवाद छ। र म फेरि पनि हजुरहरूलाई भन्न चाहन्छु, नर्मली धेरै आमाहरूले ज्वरोको औषधि कति दिनसम्म दिने डाक्टर, मेरो बच्चालाई महिनै पछि ज्वरो आइरहन्छ भनेर जिज्ञासा राख्नु भएको हुन्छ। मैले त्यही जिज्ञासा मेटाउनको लागि त्यो भिडियो बनाइदिएको थिएँ, हजुरहरूले हेर्नुभयो होला। ज्वरोको औषधि, खोकीको औषधि छ भने हजुरहरूले त्यो औषधिलाई एक महिनासम्म प्रयोग गर्न सक्नुहुन्छ, किनभने त्यसमा स्वेटनरहरू प्रयोग भएको हुन्छ, गुलियो चिजहरू हुन्छ, त्यसमा ब्याक्टेरियल इन्फेक्सन हुने डर हुन्छ। र एकपल्ट सिल खोलिसकेपछि त्यसमा जति डेट एक्सपायरी लेखेको हुन्छ त्यो पछिसम्म भ्यालिड हुँदैन। त्यही भएर त्यस्तो ज्वरोको औषधि, खोकीको औषधि हजुरहरूले एक महिनाभन्दा बढी प्रयोग नगरिदिनु होला। र त्यस्तै गरेर हजुरहरूले जुन पाउडर औषधिहरू, एन्टिबायोटिकहरू प्रयोग गर्नुहुन्छ, त्यो औषधि हजुरहरूले एक हप्ताभन्दा बढी प्रयोग नगर्नुहोला। पानी राखेर जुन एन्टिबायोटिकहरू दिनुहुन्छ बच्चाहरूलाई, त्यो एकपटक सिल खोलिसकेपछि त्यो एक हप्ताभन्दा बढी प्रयोग नगर्नुला। र भिटामिन डी को बारेमा पनि एकजना अभिभावकज्यूले सोध्नु भएको थियो। भिटामिन डी पनि हजुरले एक महिना प्रयोग गरिसकेपछि त्यो पनि प्रयोग नगर्नुहोला। धन्यवाद छ। र यो कार्यक्रममा धेरैजना अभिभावकज्यूहरू जोडिनु भएको छ। मैले हजुरहरू सबैजनाको यो जिज्ञासा मेटाउन कोसिस गर्नेछु। हजुरहरूले जति सक्यो यो कार्यक्रमलाई सेयर गर्नुभयो भने दूरदराज भएको आमा बुवा, हजुरबुवा, हजुरआमाले पनि यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुन्छ। मेरो उद्देश्य भनेकै सुत्केरी आमालाई अवेर गराउने हो, बुवालाई, हजुरबुवा हजुरआमाहरूलाई आफूले जानेको कुरा हजुरहरूलाई सेयर गरिदिने हो। हजुरहरूले यति सहयोग गर्न लागि यो कार्यक्रमलाई सेयर गरिदिनु होला। हजुरहरूले सेयर गर्यो भने यो कार्यक्रम दूरदराजमा भएको अभिभावकज्यूले हेर्न सक्नुहुनेछ। वाङचुजीलाई धन्यवाद छ। सुस्मिताजीलाई पनि धन्यवाद। वाङचु नमस्ते वाङचुजी। रुक्कुजीलाई पनि नमस्ते। सुषमा अधिकारीजीलाई नमस्ते। अनिता भट्टराईजीलाई पनि नमस्ते। रुक्कुजीलाई नमस्ते। सङ्गीताजीले डाक्टर मेरो बेबीलाई रुगा लागेको एक महिना भयो, के गर्ने पर्छ भनेर लेख्नु भएको रहेछ। एक महिना भइसक्यो रुगा लागिरहेछ, कति महिनाको बच्चा त्यो पनि लेख्नु भए हुन्थ्यो। एकपल्ट डाक्टरलाई चेक गराउनु होला। श्रीषाजीले हेलो डाक्टर साहब नमस्ते, 8 महिनाको बेबीलाई टेबल फ्यानमा राख्न मिल्छ कि नाइ गर्मी दिनमा भनेर लेख्नु भएको रहेछ। धन्यवाद छ खड्काजीलाई। बच्चाहरूलाई गर्मी दिन्छ, गर्मी धेरै हुँदा उनीहरूलाई पसिना आउन सक्छ, पसिना धेरै शरीरबाट गयो भने उनीहरूलाई शरीरमा जलवियोजन हुन सक्छ, डिहाइड्रेसन हुने डर हुन्छ, मृगौलामा त्यसले समस्या ल्याउने डर हुन्छ। त्यही भएर उनीहरूलाई पङ्खा मुनि नै राख्नुहोला। धेरै आमाहरूलाई ओहो मेरो बच्चालाई चिसो लाग्छ कि भन्ने एउटा डर हुन्छ, त्यस्तो होइन। पङ्खा मुनि, पङ्खा भएको कोठामा अथवा एसी भएको कोठामा अथवा कुलर भएको कोठामा हजुरहरूले आफ्नो बच्चाको स्याहार गर्न सक्नुहुनेछ। धन्यवाद छ। झापालीजीले घमौराको लागि के प्रयोग गर्ने भनेर सकभर पाउडरहरू प्रयोग नगर्नुहोला, पाउडरले त्यो पसिनाको प्वालहरू बुझ्छ। त्यही भएर हजुर मार्फत म सबैजना आमाहरूलाई अनुरोध गर्न चाहन्छु, गर्मी दिन्छ बच्चालाई प्रत्येक दैनिक एकपटक नुहाइदिने गर्नुहोला र पाउडर तेल जस्ता चिजहरू यो गर्मी दिनमा प्रयोग नगरिदिनु होला। धन्यवाद छ। बसन्ता पोखरेलजीलाई पनि धन्यवाद छ। वाङचुकजीले लेख्नु भएको छ, मेरो नानी आज 21 दिनको भयो, उसको वेट घटेको छ, किन होला भनेर एकदम राम्रो प्रश्न गर्नुभएको छ वाङचुकजीले। वाङचुकजी, नर्मली बच्चाहरू पहिलो 10 दिनमा 10% घट्न सक्छ, त्यो एकदम नर्मल हो। बच्चा जन्मिने बित्तिकै शरीरमा भएको पानीहरू निक्लिन्छ र उनीहरूको वेट जति थियो त्यो वेटको 10% कम हुन्छ र बिस्तारै फेरि बच्चाको वेट बढ्दै जान्छ, चिन्ता नगर्नुलाई। सावित्रीजीले डाक्टर मेरो बेबी 23 गते 6 महिनाको हुन्छ, आजभोलि दुध पुग्दैन के खुवाउने होला भनेर लेख्नु रहेछ। दुध पुग्छ ढुक्क भएर स्तनपान स्तनपान स्तनपान, जति हजुरले स्तनपान गराउनु भयो त्यति हर्मोन निक्लिन्छ र त्यो हर्मोनले दुध निकाल्ने हो। सावित्रीजी, म त्यो कुरामा विश्वासै गर्दैन कि हजुरको बच्चालाई दुध पुग्दैन भनेर। हजुरले जति सक्यो स्तनपानमा जोड दिनु होला। 6 महिना पुगिसकेपछि बच्चालाई स्तनपानले मात्रै पुग्दैन, त्यसपछि हजुरले दालको रस, गेडागुडीको रस, जाउलो, खिचडी, हलुवा, मौसम अनुसारको फलफुल, अन्डा सबै बिस्तारै बिस्तारै इन्ट्रोड्युस गर्नलाई धन्यवाद छ सावित्रीजीलाई। प्रतिज्ञाजीलाई पनि नमस्ते। प्रिबासा राणाजीले डाक्टर नमस्ते, 4 महिनाको बेबीलाई भिटामिन D3 कति ml खुवाउनु पर्छ? गाउँघरमा पर्दैन, सनबाथ पाए भन्छन् भनेर लेख्नु आएको रहेछ। प्रभासा राणाजीलाई एकदम धन्यवाद छ। हो, हजुरले भनेको कुरा एकदम ठिक छ। घामबाटै भिटामिन डी पाइन्छ, तर सधैँ घाम भनेको जति नपुग्न सक्छ। यो साउथ एसियामा एउटा अध्ययन भएको थियो, त्यो अध्ययनमा आमाहरूलाई भिटामिन डी को कमी हुने, गर्भमा रहेको त्यो बच्चालाई पनि भिटामिन डी को कमी हुन्छ र स्तनपान गराउँदा पछि पनि त्यो स्तनपानमा भिटामिन डी को कमी हुने भएको हुनाले भिटामिन डी जन्मेदेखि कम्तीमा पनि 1.5 सालसम्म हामीले आफ्नो शिशुहरूलाई दिनुपर्छ है त। धन्यवाद हजुरलाई, किनभने भिटामिन डीले क्याल्सियमलाई सोध्ने मद्दत गर्छ। जुन स्तनपान गर्दा बच्चाहरूले दुधमा भएको क्याल्सियमलाई, त्यस्तै गरेर बच्चाको दिमागको न्युरोनहरूको विकास गर्नको लागि, त्यसै गरेर हड्डीको दाँतको विकासको लागि बच्चालाई भिटामिन डी चाहिन्छ। धन्यवाद छ। अनिताजीले मल्टी भिटामिन भिप्लेक्स भिटामिन डी 400 सँगै दिनुपर्छ भनेर लेख्नु रहेछ। ठिक छ, दिन मिल्छ हजुर, मिल्छ। रुकुजीले मेरो नानी 6 महिना कम्प्लिट भइन्, उनलाई लिटो जाउलो बनाउँदा घिमा भुटेर बनाउनु मिल्छ? मिल्छ हजुर रुकुजी है, धन्यवाद छ। इन्दुजीलाई पनि नमस्ते। रुकुजीले को प्रश्न मैले भनिसकेँ। कङ्सुजीले उसलाई जन्डिस नि भएको छ, अहिलेसम्म निको भएको छैन, राम्रोसित कति दिनमा निको हुन्छ? वाङचुजी चिन्ता गर्नु पर्दैन। नवजात शिशुलाई अब अलिअलि जन्डिस सबै बच्चालाई हुन्छ, धेरै जन्डिस छ भने त्यस्तो अवस्थामा यदि हत्केला पैतलासम्म पनि फैलिएको छ भने त्यस्तो अवस्थामा हामीले फोटोथेरापी भन्ने लाइटमा राखिन्छ। त्योभन्दा पनि कम छ भने बिहानको सूर्यको घाममा राख्नुपर्छ, त्यो आफै ठिक हुन्छ, चिन्ता गर्नु पर्दैन हजुर है। धन्यवाद छ। मनिषाजीलाई पनि धन्यवाद, मेनुकाजीलाई, सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरूले मलाई माया गर्नुहुन्छ, दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, त्यसको लागि म सबैजना अभिभावकज्यूहरूलाई आभार व्यक्त गर्न चाहन्छु। प्रतिज्ञा रेग्मीजी लेख्नु भएको छ, डाक्टर नमस्ते, मेरो बाबु 8 महिना रनिङ हो, हेमोग्लोबिन 11 छ, के खान मान्दैन, किन होला, 2 महिनादेखि वेट पनि गेन भएन भनेर प्रतिज्ञाजीले एकदम राम्रो प्रश्न गर्नुभएको छ। नर्मली बच्चाहरू सानो उमेरमा जति स्पिडले बढ्छ वेट, त्यो अब 8 महिनापछि अलिक कम हुन्छ। बच्चा जन्मिँदा जति हुन्छ त्यसको डबल 3 देखि 5 महिनामा हुन्छ भने 1 वर्ष पुगेपछि बल्ल इन्टु 3 टाइम्स हुन्छ, त्यही भएर चिन्ता नगर्नुहोला। रमेशजीले नमस्ते डाक्टर साहब फ्रम कतार। ल रमेशजीलाई धेरै धेरै धन्यवाद छ, मलाई खुसी लाग्छ रमेशजी जस्तो बुवाहरू पनि बेला बेलामा आएर जोडिनुमा आउँछ, प्रश्न गर्नुमा आउँछ, मलाई एकदम खुसी लाग्छ। किनभने यो कार्यक्रममा जतिको महिला सहभागिता छ, पुरुषहरूको पनि त्यति सहभागिता हुन जरुरी छ। आमाहरूलाई जतिको बच्चाको स्याहार सम्बन्धी ज्ञान हुन जरुरी छ, बुवाहरूलाई पनि त्यो हुन जरुरी छ। किनभने यो दुई रथका एउटा रथको दुईटा पाङ्रा आमा बुवा भनेको, र आमा बुवाले जति इन्टरेक्सन गर्यो आफ्नो शिशुसँग जन्मेको दिनदेखि त्यति बच्चाहरूलाई उनीहरूको बोली व्यवहारमा त्यति चाँडै प्रभाव पर्ने, उनीहरूले बोलीमा कैयौँ बेबीहरूको स्पिच डिलेको समस्या आइरहेछ अहिले। बच्चाहरू ढिला बोल्ने, किन बोल्छन् त ढिला? किनभने आमा बुवाहरूले बच्चाहरूलाई प्रशस्त मात्रामा टाइम दिन सक्नु भएको हुँदैन, त्यही भएर उनीहरू ढिला बोल्ने गर्छ। मोबाइल कम्प्युटरमा बच्चाहरू धेरै बेर झुन्डिरहेको हुन्छ, उनीहरूले इन्टरेक्सन गर्ने समय पाउँदैन। कसै घरमा पाहुना पर्न गयो, त्यो घरमा उनीहरू सबैभन्दा पहिले वाइफाईको पासवर्ड के हो भनेर वाइफाई चलाउने, नेटमै एकहोरो वान वे मात्रै हुन्छ त्यहाँ। तर सोसल्ली मोबाइल नभएर बच्चाहरू राम्रोसँग बोल्यो, कम्युनिकेसन गर्यो भने उनीहरूले बोली स्पिच पनि चाँडै सिक्छ, बच्चाहरूले आफ्नो संस्कार पनि राम्रोसँग सिक्छ। त्यो एकदम जरुरी छ। त्यही भएर मोबाइल, टिभी जस्ता चिजहरू बच्चाहरूलाई जति सक्यो एक्सपोज नगराउने र जति सक्यो उनीहरूसँग आमा बुवाले इन्टरेक्सन गर्नुपर्छ। रमेशजीलाई धेरै धेरै धन्यवाद छ। गीताजीलाई धन्यवाद। प्रतिमाजीले लेख्नु भएको छ, गुड मर्निङ डाक्टर, म सिक्किमबाट। डाक्टर, मेरो 7 महिनाको नानी भर्खरै फिभर हुँदा तर्सेको जस्तै गर्दै पुरा रुन्छ, किन होला?
निन्द्रामा पनि बिउजेर बेलामा भनेर लेख्नु भएको रहेछ। प्रितमजीलाई धेरै धेरै धन्यवाद छ। नर्मली बच्चाहरू ज्वरो आउँदा कहिलेकाहीँ तर्सिन सक्छ, त्यही भएर बच्चाहरूलाई ज्वरो आउनु बित्तिकै अहिले यस्तो गर्मी दिन छ, धेरै आमाहरूलाई लाग्छ हो मेरो बच्चालाई चिसो लागेको, चिसोको कारणले रुगा लाग्नु बित्तिकै चिसोको कारणले ज्वरो आयो भन्ने गर्नुहुन्छ। त्यस्तो होइन, भाइरल इन्फेक्सनले गर्दा ज्वरो आउने हो बच्चाहरूलाई। जति पनि प्रकृतिमा हजारौँ भाइरसहरू छ, त्यो कारणले उनीहरूलाई मौसमी फ्लू अथवा ज्वरो आउने हुन्छ। र एकपटक त्यो ज्वरो आयो भने त्यो भाइरल इन्फेक्सन भयो भने त्यसको विरुद्ध बच्चाहरूले एन्टिबडी बनाउँछ र अर्को पटक त्यो सङ्क्रमण हुने सम्भावना कम हुन्छ अथवा त्यसका जटिलताहरू हुने कम हुन्छ। त्यही भएर बच्चालाई ज्वरो आएपछि जहिले पनि सिटामोलको थोपा उनीहरूको तौल अनुसार डाक्टरको सल्लाह अनुसार 6-6 घन्टामा कम्तीमा 2 दिन 3 दिनसम्म दिने, पानीपट्टि लगाउने, त्यस्तै गरेर बच्चाहरूलाई खुल्ला राख्ने, जतिसक्दो कपडाहरू पातलो लगाइदिने गर्नुला प्रितमजी है त। धन्यवाद छ। मिट्टु छेत्रीजीले सर मेरो बाबुको हात खुट्टाले हिँड्न सक्दिनँ, 7 महिना जन्मेको, जन्मदा बाबु 1700 थियो, अहिले 13 महिना भयो, जम्मा 8 केजी। के महिना नपुग्दै जन्मेको बच्चा ढिलो हिँड्ने गर्नेछ? कहिलेकाहीँ कम तौल छ बच्चाको, प्रिम्याचुर डेलिभरी भएको छ भने त्यस्तो अवस्थामा अलिकति ढिला त हुनसक्छ, तर उसको विकासका अन्य क्रमहरू के कस्तो छ, तौल त हजुरले लेख्नु भएको छ 13 महिनामा 8 किलो एकदम ठिक छ, चिन्ता नगर्नुला है त। धन्यवाद छ। मनिषा सोनीजीलाई पनि नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। रमेशजीले thank you for your informative videos लेख्नु भएको छ, धन्यवाद छ रमेशजी। र रमेशजी लगायत सबैजना अभिभावकज्यूले यो कार्यक्रमलाई जति सक्यो सेयर गरिदिनु होला। हजुरले जति सेयर गर्यो त्यति दूर दराजमा भएको आमा बुवा, हजुरबुवा हजुरआमाहरूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुन्छ। यो एउटा स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम भएको हुनाले हजुरहरूले जति सक्यो यसलाई सेयर गरिदिनु होला, यो मेरो अनुरोध छ। वीरबहादुरजीलाई पनि नमस्ते। सिर्जना पहाडीजी लेख्नु भएको छ, हेलो डाक्टर नमस्ते, 50 दिनको भयो बेबीलाई रुगा खोकी नाक घ्यार घ्यार भनेर लेख्नु भएको रहेछ। सलाइन न्याजल ड्रप एक एक थोपा राखिदिनु होला र कटन रोलले त्यो नाकहरू सफा गरिदिनु गर्नुहोला। धन्यवाद छ। कृष्णजीलाई नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु। नमस्ते पुनमजीले, सर मेरो बेबी 2 इयर्सको छ, बेबी ब्लड 8.6 छ, बेबीको ब्लड बढाउनको लागि के खानेकुराहरू खुवाउनुपर्छ भनेर पुनमजी हजुरले मेरो भिडियोहरू यो फेसबुकमा पनि छ, धेरै रिलमा पनि मैले बनाएर राखिदिएछु र टिकटकमा पनि हजुरको टिकटक खुल्छ भने त्यसमा पनि गएर हेर्नुहोला। र नर्मली बच्चाहरूलाई 2 वर्षको उमेरमा र हेमोग्लोबिन कम छ भने एउटा त पहिलो जुकाको औषधि हजुरले खुवाउनु भएको छ कि छैन त्यो खुवाउनु होला 6-6 महिनामा। उनीहरूलाई हरियो सागसब्जी, मौसम अनुसारको फलफुल, अनार पाइन्छ भने अनार, त्यस्तै गरेर चुकुन्दर पाइन्छ भने चुकुन्दर प्रशस्त मात्रामा उनीहरूलाई दिनुहोला, त्यसले पनि ब्लड बढाउन मद्दत गर्छ। र अर्को मेन कुरा भनेको हजुरले बच्चाहरूलाई खाना बनाउँदा, तरकारीहरू पकाउँदा फलामको भाँडामा पकाउने गर्नुहोला, त्यसले आइरन बढाउन मद्दत गर्छ। धन्यवाद छ। चन्द्रकलाजीलाई पनि धन्यवाद छ। सुषमाजी लेख्नु भएको छ, मेरो बेबी 10 मन्थ्सको भयो, घाँटी घ्यार घ्यार गर्छ, 1 महिनाभन्दा धेरै भयो, हस्पिटल नि लाएको हो, औषधि नि खाएको हो, घ्यार घ्यार गर्ने, त्यो घ्यार घ्यार आउँदैमा डराउनु पर्दैन, बच्चा ठुलो हुँदै जान्छ, नाकको पाल पनि ठुलो हुँदै जान्छ र त्यो समस्याबाट समाधान हुन्छ सुषमाजी है त। धन्यवाद छ। खुमनजीलाई नमस्ते। पुष्पा परियारजीले नमस्ते डाक्टर साहब, म नवलपरासीबाट, धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूले हजुरहरूले कहाँ कहाँबाट फलो गरिरहनु भएको छ, कहाँ कहाँबाट हेरिरहनु भएको छ, एकपल्ट सबैजनाले लेखिदिनु होला। डाक्टर नमस्ते, मेरो बच्चा 21 दिनको भयो तर दुध नै आउँदैन भनेर नमिताजी चिन्ता नगर्नुला। जति हजुरले स्तनपान गरायो, जति ब्रेस्ट फिड गर्यो बच्चाले त्यति हर्मोन निक्लेर हर्मोनले दुध निकाल्ने हो। त्यही भएर ढुक्क भएर ढुक्क भएर ढुक्क भएर स्तनपान स्तनपान र स्तनपान मात्रै गराउनुला, फर्मुला फिड नगराउनु होला। बच्चाले 100% दुध आउँछ आउँछ आउँछ, त्यसमा अरू कुनै पनि विकल्प छैन। बिन्ताजीलाई नमस्ते। बिन्ता अधिकारीजी नमस्ते। बिन्ता अधिकारीजी सबैजनालाई नमस्ते। सन्ध्याजीले नानीलाई क्ल्याम 200 mg 5 ml दिने हो, 5 ml दिनु होला। बच्चाको तौल पनि 10 किलो होला सन्ध्याजी, ठिक छ। रुकुजीले 7 मन्थको बेबीलाई घी दिन मिल्छ किन, मैले अघि पनि भनिसकेँ, हजुरले जाउलोमा स्वादको लागि राख्न सक्नुहुन्छ हजुर है। धन्यवाद छ। डाक्टर मेरो बाबु 50 दिनको भयो, दिशा रियाल चिप्लो गर्छ भनेर लेख्नु भएको छ, त्यो नर्मल हो हजुर, नर्मल हो, चिन्ता नगर्नु होला, चिन्ता नगर्नु होला। सबैजना अभिभावकज्यूहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँ सयौँ म्यासेजहरू छ, मैले एक एक गरेर मेरो आँखाको अगाडि आएको उत्तर दिन खोजिरहेको छु। हजुरहरूले अन्तिमसम्म पनि यहाँ हेरेर साथ दिनुहोला।
अनिताजीलाई नमस्ते, थापा सविताजीलाई नमस्ते। मिथुनजीले डाक्टर साहब आमाहरूले सोध्ने रहनु भएको लमै कहिले आउनुहुन्छ भनेर मिथुनजीलाई धन्यवाद छ। मिथुनजी पनि यो कार्यक्रममा बेला बेलामा जोडिनुहुन्छ, स्वास्थ्य सम्बन्धी कार्यक्रममा, अवेरनेस कार्यक्रममा। मिथुनजीलाई म धन्यवाद दिन चाहन्छु। र आज म लमै तुलसी बाल अस्पताल, तुलसी सेटेलाइट हस्पिटल लमैमा प्रत्येक शुक्रबार जस्तै आज पनि आउँदैछु। हजुरहरू देउखुरी, लमै लगायत वरिपरि जिल्लाको बिरामीहरूले मलाई 1 बजेपछि त्यहाँ भेट्न सक्नुहुनेछ। र पुरानो फलोअपमा आउने बिरामीहरूले फलोअपमा आउँदा पुरानो पर्ची पनि लिएर आउनुला। धेरै अभिभावकज्यूले त्यो पुरानो रिपोर्टहरू ल्याउनु बिर्सिनु भएको हुन्छ। र देउखुरी, लमै लगायत वरिपरि जिल्लाको बिरामीहरूले त्यहाँ आएर भेट्नुहोला। र सधैँ झैँ गरिब असहाय बिरामी कोही हुनुहुन्छ भने मलाई आएर भेट्नुहोला, उहाँले निःशुल्क रूपमा चेक गराउन सक्नुहुनेछ। धन्यवाद छ। रुकुजीले 6 मन्थ्स कम्प्लिट बेबीको वेट 8.5 केजी छ, जन्मिँदा 2.8 केजी थियो। राम्रो हो रुकुजी, राम्रो हो। म गुल्मीबाट लक्ष्मीजीलाई धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र हजुरहरूले यो कार्यक्रम जति सक्यो सेयर गरिदिनु होला, मेरो यो अनुरोध छ। चितवनबाट लेख्नु भएको छ कार्कीले, गुड मर्निङ कार्कीजी। जानुकाजीले म काठमाडौँबाट, सुषमाजीले म पोखराबाट। सबैजनाले यो कार्यक्रमलाई जति सक्यो सेयर गरिदिनु होला। हजुरले जति सेयर गर्यो त्यति यो दूरदराजमा आमाहरूको, बुवाहरूको, हजुरबुवा हजुरआमाको आँखा आँखासम्म यो कार्यक्रम पुग्नेछ। मेरो उद्देश्य भनेकै हजुरहरूलाई अवेर बनाउने हो, आमालाई, बुवालाई, हजुरबुवा हजुरआमाहरूलाई। र मन्दिपाजीले डाक्टर नमस्ते, बेबीलाई घमौरा आउँदा के लाउने? मैले अघि पनि भनिसकेँ, एकपल्ट सुरुदेखि यो कार्यक्रम हेर्नुहोला र हेर्नु भएको छैन भने घमौरा आउँदा सकभर बच्चालाई केही पनि प्रयोग नगर्नुहोला, उनलाई प्रत्येक दिन नुहाइदिने गर्नुहोला। धन्यवाद छ। रियाजीले हेलो डाक्टर नमस्ते, मेरो बेबी 3 महिना हुन लाग्यो, जन्डिस आज सन्चो भएको छैन। के 3 महिनाको बच्चालाई जन्डिस छ भने थाइरोइडको जाँच गराउनु होला, लिभर फङ्सन टेस्ट एउटा गराउनु होला, अनि जाँचहरू पनि गर्नुपर्ने हुनसक्छ। एकपटक आफ्नो बालरोग विशेषज्ञलाई भेट्नु होला हजुर। धन्यवाद छ। सुनिताजीले म काठमाडौँबाट। सबैजना अभिभावकज्यूहरूले कहाँ कहाँदेखि हेरिरहनु भएको छ कृपया लेखिदिनु होला। रियाजीले नेपालगञ्जबाट, एलिनाजीले मेरो बच्चालाई खुट्टा बेला बेला काप्ने त्यो के भयो होला, खुट्टा काप्छ भने त्यति बेला पक्र्नु होला, यदि पक्रेर ठिक छ भने चिन्ता गर्नु पर्दैन। डाक्टर मेरो नानी 4.5 मन्थ्सको छिन्, ग्रिन कलरको दिशा गर्छिन्, दिशामा सिगान जस्तो लागेर आउँदैछ, के गर्ला? सुशीलाजी सुनेहाजीले लेख्नु भएको रहेछ। सुनेहाजीलाई धेरै धेरै धन्यवाद छ प्रश्नको लागि। नर्मली बच्चाहरूले स्तनपान गरेपछि पित्त थैलीबाट हरियो बाइल जुस निक्लिन्छ, त्यो बाइल जुसको रङ हरियो हुन्छ, त्यही भएर त्यो आन्द्रामा धेरै बेर बस्न पाउँदैन र बच्चाहरूले जति खायो पुचुटो तलबाट दिशा गरिहाल्छ र त्यो बाइल जुस धेरै बेर पेटमा खेल्न नपाउने भएको हुनाले दिशाको रङ पनि हरियो हुन सक्छ। धेरै आमाहरूले ओहो मेरो बच्चाले दिशा हरियो गर्यो, बच्चालाई ठुलै केही समस्या छ कि भनेर चिन्ता व्यक्त गर्नुभएको हुन्छ, त्यस्तो केही पनि होइन हजुर है त। सचिताजीले मेरो बेबी जन्मिँदा 3 पोइन्ट थियो, अहिले 8 महिनामा 7 केजी, एकदम ठिक छ। डाक्टर नमस्ते, मेरो बाबु 4 महिनाको भयो, सुत्दा मेरो दुध खान्छ, उठ्दा मेरो दुध खाँदैन, के गर्ने होला भन्ने लेख्नुमा रहेछ। सुत्दा दुध खान्छ त्यस्तो होइन, बच्चाहरूले स्तनपान गर्दा उनीहरूलाई एकदम आनन्दको महसुस हुन्छ। आनन्दको महसुस भएपछि उनीहरू आँखा बन्द गरेर बेला बेलामा चुस्ने फेरि निदाउने, चुस्ने निदाउने गर्छ, त्यो नर्मल नै हजुर है त। भिटामिन डी कति महिनासम्म खुवाउने? तामाङको छोरी म लेख्नुमा रहेछ। भिटामिन डी 1.5 सालसम्म खुवाउनुलाई, कम्तीमा पनि 2 सालसम्म खुवाउँदा पनि हुन्छ हजुर है त। चन्दा चौधरीजीले डाक्टर साहब म बर्दियाबाट, मेरो ट्विन्स बेबी हो, ठुलोभन्दा सानो बिस्तारै वेट लिए जस्तो छ र ऐठन गरे जस्तो गर्छन्, त्यो पनि नर्मल हो, चिन्ता नगर्नुहोला। सानोको तौल बढिरहेछ भने चिन्ता गर्नु पर्दैन है। कमलाजीले र चन्दाजीलाई धेरै धेरै बधाई शुभकामना पनि छ। यो ट्विन्स बच्चाहरू जन्माउने आमाहरूलाई त म संसारकै भाग्यमानी आमा भन्छु। एकैपल्ट म दुईटा बच्चा अलिकति चुनौती पनि हुन्छ, अलिकति गाह्रो पनि हुन्छ, तर हजुरलाई एकदम धन्यवाद छ। कमलाजीले लेख्नु भएको छ, डाक्टर साहब मेरो बाबु 2 वर्षको भयो, 6 महिनाबाट दाँत आएको थियो, 10 महिनामा आयो, 16 महिनामा 3वटा आयो, बढी दाँत आयो छैन, किन होला? कमला चाहिँ चिन्ता नगर्नु होला, कहिलेकाहीँ बच्चाको धेरै दाँत, कोही कसैको थोरै दाँत, कहिले चाँडै कहिले अगाडि आउन सक्छ, त्यो एकदम नर्मल हो। धन्यवाद छ। रेशमाजीले डाक्टर नमस्कार, म भैरवादेखि, सर मेरो बाबु 7 मन्थ्सको भयो, उसको वेट नै बढेको छैन। एकपल्ट तौल पनि लेखिदिनु भए हुन्थ्यो, जन्मिँदा कति थियो त्यो पनि लेखिदिनु भए राम्रो हुन्थ्यो। डाक्टर साहब बेबीलाई एक दिन मिल्छ कि नाइ सोलिड स्टार्ट गरेपछि मिल्छ? हजुर मिल्छ है त। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँ धेरै म्यासेजहरू छ, मैले एक एक गरेर सबैजनाको उत्तर दिन त खोजिरहेको छु, तर धेरै म्यासेज भएको हुनाले। ड्रुकुजी लेख्नु भएको छ, डाक्टर साहब बेबीलाई एक दिन मिल्छ? हजुर मिल्छ। अरू के के खुवाउने? दालको रस, गेडागुडीको रस, जाउलो, खिचडी, लिटो, हलुवा, मौसम अनुसारको फलफुल सबै खुवाउनु होला हजुर है। डाक्टर बेबीलाई थाइरोइड भयो कसरी थाहा पाउने भनेर रोजीजीले यसका विभिन्न लक्षणहरू हुनसक्छ, कहिलेकाहीँ लक्षण नहुनु पनि सक्छ। जन्मिने बित्तिकै बच्चाहरू अलि अरू बच्चाभन्दा अलिकति सुस्त हुने, लथरक्क पर्ने, स्तनपान गर्दा निदाइहाल्ने जस्ता लक्षणहरू पनि हुन सक्छ। कहिलेकाहीँ लामो समयसम्म जन्डिस पनि देखिरहेको हुनसक्छ। अन्य बालबालिकाहरूसँग वृद्धि विकास नभएको हुनसक्छ, कब्जियतको समस्या हुनसक्छ। यस्ता विभिन्न लक्षणहरू हुन्छ। एकपटक डाक्टरलाई भेट्नुहोला। यदि नर्मली म त सबैजना आमाहरूलाई बच्चा जन्मिने बित्तिकै यदि हजुरहरूले थाइरोइडको जाँच गराउनु भएको छैन भने एउटा थाइरोइडको जाँच गराउनु होला हजुर। केपी खनालजीले डाक्टर साहब मेरो बच्चा 7 महिनाको भयो, कहिलेकाहीँ शरीरमा पानी भरिएको जस्तो फोका आउँछ अनि हराउँछ, त्यो एलर्जी होला, एलर्जी चिन्ता गर्नु पर्दैन। 2 वर्षको भयो, समरनजीले लेख्नु आएको छ, बनाना खुवाउँदा रुगा लागिरहेको हुन्छ, त्यो नर्मल हो। बच्चाहरूलाई त्यस्तो फिल भएको हजुरलाई बनाना खाएर केरा खाएर रुगा लाग्ने होइन। बनानामा त झन् भिटामिन सी प्रचुर मात्रामा हुन्छ। रुगा लागेको बेला भिटामिन सीले इम्युनो सिस्टमलाई बुस्टअप गर्ने काम गर्छ। त्यही भएर केरा मन नपर्ने बालबालिकाहरू को हुन्छ होला, मैले यसको बारेमा भिडियो पनि बनाएर राखेको छु, हजुरहरूले त्यो भिडियो गएर हेर्नुहोला। केरा दिन मिल्छ, रुगा लाग्दैन, केरा खाएर त्यस्तो रुगा लाग्ने होइन है त। धन्यवाद छ। रिजनजीले डाक्टर साहब नमस्कार, मेरो बाबु 8 इयर्सको भयो, बेला बेलामा नोजबाट एकपट्टिबाट बल बल ब्लड आउँछ, त्यो नाक सुक्खा भएर कहिलेकाहीँ भित्र रगत नलीहरू फुटेको पनि हुनसक्छ। हजुरले एकपटक इएनटीको डाक्टर साहबलाई देखाउनु होला, नाक हेरेर भित्र कहिलेकाहीँ घाउहरू छ भने कटरी पनि गर्नुहुन्छ, एकपल्ट देखाउनुपर्छ। हिमालजीले सर मेरो बच्चा जन्मेदेखि खोकी लागिरहेको छ। नर्मली बच्चाहरूलाई दिनमा 10 पटक 12 पटक खोक्नु भनेको त्यो नर्मल हो, चिन्ता नगर्नु होला। यदि धेरै खोकी छ भने एकपल्ट डाक्टर साहबलाई देखाउनु होला हजुर है। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। रुकुजीले 7 महिनाको बच्चालाई नुन भनेर लेख्नु आएको छ। नर्मली 1 सालसम्म हजुरहरूले नुन एक्स्ट्रा नराख्नु होला, बच्चाको त्यो नेचुरल खानामा नुनको मात्रा हुन्छ, 1 वर्ष पुगेपछि मात्रै नुन थप्ने गर्नुहोला। सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। विमलाजीले डाक्टर नानीको बर्थ वेट 2.5, 6 मन्थको 6.6, ठिक छ त हजुर, ठिक छ। 1 वर्षमा लगभग 7.5 केजी हुनुपर्ने, 3 गुणा वेट हुनुपर्ने, अहिले ठिकै छ त, ठिक छ, चिन्ता नगर्नुहोला। सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई म स्वागत गर्न चाहन्छु। हजुरहरूले कहाँ कहाँदेखि हेरिरहनु भएको छ एकपल्ट सबैजनाले लेखिदिनु त, सबैजनालाई मेरो यो अनुरोध छ। 6 महिनामा पानी खुवाउनु मिल्छ हजुर, 6 महिना कम्प्लिट भएपछि पानी खुवाउनु होला है त। र यो कार्यक्रममा देश विदेशबाट दूरदराजबाट धेरैजना अभिभावकज्यूहरू जोडिनु भएको छ। मेरो उद्देश्य भनेकै हजुरहरूलाई अवेर बनाउने हो। आफूले जानेको कुरा आफूले बोलेर, मैले बोली मेरो सानो बोलीको कारणले गर्दा हजुरहरूलाई अलिकति बालबालिकाहरूलाई स्याहार गर्न सजिलो हुन्छ कि भनेर मात्रै म बेला बेलामा हजुरहरूसँग यसरी लाइभमा आएर जोडिने गर्छु र हजुरहरूले जति सक्यो यो कार्यक्रमलाई सेयर गरिदिनु होला, मेरो यो अनुरोध छ। 6 महिना पुग्यो बेबीलाई दुध दही दिन मिल्छ कि नै? हजुरले 6 महिना पुगिसकेपछि दही स्टार्ट गर्नुहोला। जनावरको दुध हजुरहरूले 1 वर्ष पुगेपछि मात्र दिनुहोला। दही चाहिँ दिन मिल्छ किनभने दहीमा ल्याक्टोजको मात्रा कम हुन्छ। देवकीजीले डाक्टर साहब मेरो नानी 11 मन्थको रनिङ, प्राइभेट पार्टमा धेरै जसो रातो हुन्छ, अगाडि पछाडि नै, अनि अगाडि थोरै सुन्निरहेछ भन्ने लेख्नु आएको रहेछ। नर्मली हजुरले बेला बेलामा त्यो प्राइभेट पार्ट सफा गर्ने गर्नुहोला, अगाडिबाट पछाडि गर्ने गर्नुहोला, पछाडिबाट अगाडि सफा नगर्नुहोला, सफा पानीले सफा गर्ने गर्नुहोला देवकीजी। र कटनको अन्डरवेयरहरू प्रयोग गर्ने गर्नुहोला। बेला बेलामा त्यसलाई दिनमा कम्तीमा पनि एउटा चेन्ज गरिदिने गर्नुहोला है त। धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई म यो स्वास्थ्य सम्बन्धी रियल टकजिनजीले नमस्ते, म हाल दुबईबाट, धन्यवाद छ रियलजी। डाक्टर साहब मेरो बेबी 50 दिनको भयो, टाउकोमा सेतो चाया छ, एकपल्ट डक्टरलाई देखाउनु होला है त, धन्यवाद छ। धितालजीले म लमजुङबाट लेख्नु भएको रहेछ, मेरो बाबु 2.5 महिनाको छन्, 2 दिन अगाडि खोप लगाएको, गिर्खो बसेको छ, त्यो चिन्ता नगर्नु होला, बच्चाहरूको त्यस्तो गिर्खो देखिन्छ, चिन्ता गर्नु पर्छ। डाक्टर मेरो बाबु 6 महिना कम्प्लिट भयो, अब के के खुवाउनु पर्छ? दालको रस, गेडागुडीको रस, जाउलो, खिचडी, हलुवा, लिटो, मौसम अनुसारको फलफुल सबै खुवाउनु मिल्छ। सिर्जनजीले म उदयपुरदेखि लेख्नु भएको रहेछ। सबैजना अभिभावकज्यूहरूले लेखिदिनु होला, हजुरहरू कहाँ कहाँबाट फलो गरिरहनु भएको छ। रन्जिताजीले तपाईँको नम्बर वाट्सएप गर्नुहोला हजुर। रन्जिताजी मेरो यो प्रोफाइलमा गएर चेक गर्नुहोला, त्यसमै छ नम्बर है त। हिमालजीले अहिले 6 महिनाको भयो, उसलाई आजभोलि अलिकति केरा फलफुल हल्का उमालेर खुवाउँछु, ठिक छ हजुर, ठिक छ, खुवाउनु होला। पाँचथरबाट डाक्टर सुषमा राईले लेख्नु भएको डाक्टर साहब बच्चाले छिटो छिटो सास फेरेको छ हिजोदेखि, कहिलेकाहीँ बच्चाहरूले नर्मली उमेर अनुसार जस्तो 2 महिनाभन्दा मुनिका बच्चाहरू छ 60 या 60भन्दा बढी, त्यस्तै 2 महिनादेखि 11 महिनासम्मको बच्चाहरूले 50 या 50भन्दा बढी, र त्यस्तै गरेर 1देखि 5 वर्षसम्मका बच्चाहरूले 40 या 40भन्दा बढी सास फेरिरहेको छ भने त्यसलाई फास्ट ब्रिदिङ भन्छ। त्यस्तो अवस्थामा हजुरहरूले आफ्नो बालरोग विशेषज्ञलाई अथवा नजिकको स्वास्थ्य चौकीमा लगेर देखाउनु होला। धन्यवाद छ। डाक्टर साहब नमस्कार, मेरो बाबु 12 वर्षको भयो, कहिलेकाहीँ छाती दुख्यो भन्छ, एकपल्ट चेक गर्नुपर्छ हजुर के कारणले छाती दुखिरहेछ। अनुषाजीले सर मेरो 4 महिनाको बेबीलाई 10-12 दिन रुगाखोकी लागे, मेडिसिन एन्टी एलर्जिक र नेबुलाइजर दिए निको भएको थियो, 2 दिनदेखि साह्रै धेरै खोक्छ, डक्टरलाई देखाउँदा बिटा 2 सालबिटल सिरप 4 ml खुवाउने भन्नुभएको, के यो मेडिसिन 4 महिनाको बेबीलाई दिन मिल्छ भनेर अनुषाजीले मिल्छ, तर बालरोग विशेषज्ञ डाक्टर साहबलाई एकपल्ट देखाउनु होला हजुर है, बाल विशेषज्ञ डाक्टर साहबलाई देखाएमा सेवन गराउनु होला हजुरहरूले। 5 महिनाको बेबीलाई आज मच्छरले धेरै टोकिदिएको छ, असर गर्छ कि नै भनेर लेख्नु भएको छ। झुल लगाएर सुत्ने गर्नु होला, अब टोकिसक्यो चिन्ता गर्नु पर्दैन हजुर है त। अब गर्मी दिन आउँदैछ, मच्छरले टोकेपछि मलेरिया त्यस्तै डेङ्गु जस्ता सङ्क्रमणहरू बच्चाहरूलाई हुनसक्छ, त्यही भएर बच्चाहरूलाई जहिले पनि सुत्दा झुलको प्रयोग गर्नुहोला र फुल बाहुला भएको कपडाहरू लगाइदिनु होला। बिहान बेलुकाको टाइममा सकभर बच्चाहरूलाई घरदेखि बाहिर नबसाउनुला, आउटडोर गेमहरू जति सक्यो कम गराउनुला, घरभित्रै राख्नुहोला। बिहानको यो सूर्योदय हुनु अगाडि र बेलुका सूर्यास्त भइसकेको जुन मिरमिरे अँध्यारो हुन्छ त्यो टाइममा बच्चाहरूलाई घरदेखि बाहिर एक्सपोज नगराउनु होला। धन्यवाद छ। सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। निर्जलाजी जोडिनु रहेछ, नमस्ते। हेलो, आवाज आएन हजुरको।
हेलो सर, नमस्ते।
नमस्ते हजुर, कहाँदेखि होला हजुर?
सर, म यहाँ काठमाडौँदेखि। मेरो बेबी हेर्नु न सर, 8 मन्थको 12 केजी वेट छ सर।
हजुर, कति महिनाको?
8 महिनाको 12 केजी छ वेट चाहिँ।
ए जन्मिँदा कति 4 केजी हो?
अनि होइन डक्टर, जन्मिँदाखेरि 3.2 केजी थियो होला।
3.2 केजी थियो। एकपल्ट डक्टरलाई अन्य विकासका क्रमहरू कस्तो छ, टाउकाको गोलाइ कति छ, लम्बाइ कति छ चेक गराउनु होला।
हजुर।
एकपल्ट हजुरले नजिकै कान्ति बाल अस्पतालमा अथवा बाल रोग विशेषज्ञसँग एकपल्ट गएर परामर्श गर्नु होला। थाइरोइडको जाँच गराउनु भएको छैन भने एउटा थाइरोइड पनि जचाउनु नर्मल छ, त्यसपछि अरू सबै ठिक छ भने चिन्ता गर्नु पर्दैन हजुर है त।
हजुर, थाइरोइडको पनि गराएको डक्टर, छैन थाइरोइड। सबै रोल। हजुर, ग्यासको चाहिँ प्रब्लम छ डक्टर, अरू त केही छैन ग्यासको चाहिँ।
ए ठिक छ, त्यो त नर्मली सबै बच्चालाई हुन्छ त्यो ग्यास निक्लिने, चिन्ता गर्नु पर्दैन। अन्य विकासका क्रमहरू ठिक छ, स्तनपान पनि राम्रो गरिरहेको छ, बच्चा एकदम एक्टिभ छ भने बच्चा ठिक छ भनेर थाहा पाउनु पर्यो हजुर है त।
हस्, thank you doctor.
हस्, thank you, thank you. सिर्जनाजीले sir म उदयपुरबाटदेखि, मेरो बाबु 4 इयर्सको भयो, 12 केजी मात्र छ। ठिक छ, जन्मिँदा पनि कम थियो होला नि त हजुर है, चिन्ता नगर्नु होला। नमस्कार डाक्टर साहब, म पोखरादेखि, धन्यवाद छ। सबैजना अभिभावकजीहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि म सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। मैले हजुरहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी भिडियोहरू म मर्निङ वाक गर्न गाउँतिर जाँदा अथवा ओपिडीमा बसेको बेला अथवा विभिन्न तरिकाको भिडियोमूलक सन्देशहरू हजुरहरूलाई राखिदिरहेको हुन्छु। हजुरहरूले फेसबुकमा, युट्युबमा, त्यस्तै गरेर यो टिकटक चल्ने ठाउँमा टिकटकमा पनि हजुरहरू त्यो भिडियो गएर हेर्नुहोला। र हजुरहरूलाई मेरो यो अनुरोध छ, हजुर जति सक्यो यो कार्यक्रमलाई भिडियोहरूलाई हजुरहरूले देख्नुभयो भने सेयर गरिदिनु होला। र हजुरले जति सेयर गर्यो त्यति दूरदराजमा भएको अभिभावकज्यूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुन्छ। किनभने आफूलाई परेको समस्या अर्को आमालाई पनि त्यही हुनसक्छ। त्यही भएर म सबैजना अभिभावकज्यूहरूलाई मेरो यो हम्बल रिक्वेस्ट हो। सुजाताजीले गुड मर्निङ सर, म काठमाडौँ, धन्यवाद सुजाताजी। कार्कीजीलाई हेलो नमस्ते, मिनाजीलाई धरानदेखि। सबैजना अभिभावकज्यूहरूले कहाँ कहाँदेखि फलो गरिरहनु भएको छ एकपल्ट लेखिदिनुहोस् त सबैजनाले। र हजुरहरूलाई यो कार्यक्रम कस्तो फिल हुन्छ, कस्तो लाग्छ एकपल्ट त्यो पनि लेखिदिनु होला। 3 वर्षको बाबुलाई कुन ल्याक्टोजेन खुवाउने लेख्नु रहेछ। म यो बच्चाहरूलाई यो फर्मुला फेरि त म खुवाउनु भन्दैन। हजुरहरूले 3 वर्षको बच्चालाई अब घरकै खानेकुरामा जोड दिनु होला, दाल भात तरकारी, माछा मासु, मौसम अनुसारको फलफुल तरकारीहरू है त। धन्यवाद छ, धन्यवाद सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। सुस्मिताजीले म काठमाडौँबाट लेख्नु भएको रहेछ। सबैजना अभिभावकज्यूहरूले हजुरहरूले कहाँ कहाँदेखि हेरिरहनु भएको छ लेख्नु होला। युनिस्काजीले good morning, please reply me, I'm from Chitwan sir. हस् हस्, धन्यवाद छ हजुरलाई। नमस्ते नमस्ते सबैजना अभिभावकज्यूहरूलाई म नमस्ते। सन्ध्याजी, हजुरले 8 महिनाको बच्चाको क्ल्याभम 200 ठिक छ त हजुर? 200 8 महिना बच्चाको तौल कति छ? तौल 5 ml नै ठिक होला। 8 महिनाको 10 केजी छ, 200 mg को 5 ml दिँदा हुन्छ 10 केजी छ भने है त। धन्यवाद छ। नत्र डाक्टर साहबको सल्लाह अनुसार गर्नु होला। त्यसको डोज भेरिएसन हुन्छ, 25 देखि 50 mg per kg per day अथवा कहिलेकाहीँ 80 mg सम्म पनि जान मिल्छ। अब के कारणले दिएको छ त्यसमा हेर्नुपर्ने हुन्छ। डाक्टर मलाई जन्डिस भएको छ, मेरो बेबीलाई दुध खुवाउन मिल्छ कि नाइ भनेर रियाजीले। मिल्छ हजुर, मिल्छ, खुवाउनु होला है सबैजना। म नेपालगञ्जदेखि पवित्राजीले, पार्वतीजीले म बैतडीबाट, धन्यवाद छ। अनुष्काजीले सर मेरो 4 मन्थ्सको बेबीलाई 10-12 दिन रुगा लाग्यो, मेडिसिन एन्टी एलर्जिक र नेबुलाइजर दिए, 2 दिनदेखि साह्रै धेरै खोकिरहेको छ, डक्टरलाई देखाउँदा बिटासाल मिटर सिरप 4 ml दिनु के ठिक छ? डाक्टर साहबको सल्लाह अनुसार दिइरहनु भएको छ नि, डराउनु पर्दैन। स्मरण खड्कथोकी लेख्नु भएको रहेछ, म इन्डियाबाट हेर्दैछु, धन्यवाद छ। मलाई धेरै दूर दराजबाट देश विदेशबाट धेरै अभिभावकज्यूहरूले माया गर्नुहुन्छ, हेर्ने गर्नुहुन्छ, त्यसको लागि म सबैजना अभिभावकज्यूहरूलाई आभार व्यक्त गर्न चाहन्छु। र हजुरहरू अन्तिमसम्म पनि यो कार्यक्रममा जोडिनु होला र हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्छ त्यो पनि लेखिदिनु होला। विमलाजीले 7 महिनाको बेबीलाई कति टाइम खुवाउने लेख्नु भएको छ, कम्तीमा पनि 3 पटक स्तनपान त गराइराख्नु होला, कम्तीमा पनि 2 वर्षमा स्तनपान, नत्र 3वटा फिडहरू हजुरहरूले दिनुपर्ने हुन्छ। विमलाजीले लेख्नु भयो, नमस्ते सर, म ओखलढुङ्गाबाट तामाङको छोरी मले लेख्नु भएको रहेछ र धन्यवाद छ हजुरहरूलाई। सर मेरो बाबु 27 दिनको भयो, उसलाई फ्यानमा राखिरहन्छु म, अनि घिउले मालिस गर्छु। गर्मीमा सकभर मालिस नगर्नुला है, सकभर गर्मी दिनमा त्यसरी तेल लगाएर मालिस गर्नुभयो भने छालामा सङ्क्रमण हुने डर हुन्छ है त। ल, सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरूसँग म केही बेरको लागि लाइभमा जोडिएको थिएँ र फेरि पनि समय मिल्यो भने म यसरी हजुरहरूसँग लाइभमा जोडिनेछु। हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्छ एकपटक सबैजनाले कमेन्ट लेखिदिनु होला र हजुरहरूले कहाँ कहाँबाट यो कार्यक्रम हेरिरहनु भएको छ त्यो पनि लेखिदिनु होला। धरना सापकोटाजीले डाक्टर साहब 5 महिनाको बेबीलाई पखाला लागेको 1 मन्थ हुन लागिसक्यो, इन्फेक्सन 50 डेज दिन मिल्छ कि मिल्दैन एकपल्ट देखाउनु पर्छ हजुर, दिशाको जाँच गर्नु होला। डाक्टर साहबको सल्लाह अनुसार इन्फेक्जिम सेफिक्जिम औषधि हो, हजुरले डक्टरले दिनुभएको छ भने दिनुहोला है त। धन्यवाद। रुकुजीले म काभ्रेबाट, धन्यवाद छ रुकुजी। सबैजना अभिभावकज्यूहरूले लेखिदिनु होला हजुरहरू कहाँ कहाँबाट हेरिरहनु भएको छ। हजुरहरूले लेख्यो भने मलाई पनि थाहा हुन्छ हाम्रो अभिभावकज्यूहरूले कहाँ कहाँबाट हेरिरहनु भएको छ, कहाँ कहाँदेखि मलाई फलो गरिरहनु भएको छ र एक आपसमा एउटा चिनाजानी गर्ने एउटा यो अवसर पनि हुनसक्छ। डाक्टर मेरो बेबीको टाउको बिग्रिएको छ, पछाडि यो भण्डारीजी लगायत धेरै आमाहरूलाई यो मेरो बच्चाको टाउको बिग्रियो भन्ने एउटा डर हुन्छ।
त्यस्तो होइन, बच्चा आमा र बुवाको टाउकाको सेप कस्तो छ बच्चाको पनि त्यस्तै आउने हो, त्यही भएर चिन्ता नगर्नु होला। वर्षाजी, म काठमाडौँबाट, मेरो बेबी हार्ट प्रब्लम छ, 4 महिना भयो, बेबीको हार्ट बिट कति हुनुपर्छ भनेर लेख्नु आएको थियो। त्यो नर्मल्ली बच्चाको ठ्याक्कै यति भन्ने हुँदैन, लगभग 110 को हाराहारीमा, त्यसको तलमाथि प्लस माइनस हुनसक्छ, त्यही भएर एकपल्ट डक्टर साहबलाई देखाउनु होला हजुर। नमस्कार सर, म हेटौँडाबाट, मेरो नानीको आन्द्रा खप्पिएको छ, के गर्दा राम्रो हुन्छ भनेर बिनाजी, त्यो इन्टुससेप्सन भएको छ होला, एउटा आन्द्रा अर्को भित्र घुस्ने, त्यो कहिलेकाहीँ स्पोन्टेनियसली पनि रिडक्सन हुनसक्छ, त्यही भएर एकपल्ट डक्टर साहबलाई देखाउनु होला है। मलाई ठ्याक्कै के कारणले भयो, कस्तो छ अवस्था थाहा भएन। म काभ्रेबाट डक्टर, हजुरको वे अफ प्रेजेन्टेसन एकदम मनपर्छ रुकुजी, ल हजुरलाई धेरै धेरै धन्यवाद छ। नमस्ते डक्टर, मेरो नानी 7 महिना कम्प्लिट भयो, उसलाई वेट 7 महिनामा 7.5 किलो एकदम ठिक छ है। अस्मिताजी म इन्टरभ्यू धन्यवाद। स्मरणजीले एकदम राम्रो, हजुरको यो सुझावबाट धेरै कुरा सिक्ने मौका मिलेको छ डक्टर, ल हजुरलाई पनि धन्यवाद छ। र हजुर सबैजना स्मरणजी लगायत अस्मिताजी, हिराजी सबैजनालाई मेरो यो अनुरोध छ, हजुर जतिसक्दो यो कार्यक्रमलाई सेयर गरिदिनु होला, किनभने हजुरलाई जस्तै अर्को हजुरकै छिमेकीलाई, अर्को आमालाई, हजुरकै नातेदार आमा बुवालाई यो समस्या हुनसक्छ। त्यही भएर मेरो यो अनुरोध छ हजुर सबैजनालाई जति सक्यो यो कार्यक्रम हजुरहरूले सेयर गरिदिनु होला, मेरो यो अनुरोध छ। अनुजीले सर म धनकुटाबाट, मेरो बेबी 10 महिनाको भयो, कन्स्टिपेसन भएर गाह्रो भएको छ, ब्लड नै आयो भनेर रेसादार खानेकुरामा जति सक्यो जोड दिनु होला, जति सक्यो फाइबर डाइटमा सागसब्जीहरू खुवाउनु होला, मौसम अनुसार फलफुलहरू खुवाउनु होला, पानी प्रशस्त मात्रामा खुवाउनु होला है त। डक्टरलाई देखाए भनी गरेको छ मिनाजीले। ठिक छ हजुर, ठिक छ। डाक्टर रुगा लागेको बेला बनाना मिल्छ? मिल्छ, मिल्छ हजुर, मिल्छ। कविताजी डक्टर न मर्निङ सर, मोरङबाट, मेरो बच्चा 21 महिनाको भयो, माछा मासु कलेजो मात्र खान्छ, अरू के? फाइबर डाइटमा जोड दिनु होला कविताजी है। बच्चालाई माछा मासु त खुवाउनै पर्यो, अन्डा पनि खुवाउनु पर्यो, तर फाइबरहरू फलफुल सागसब्जीहरू पनि खुवाउनु होला। डाक्टर साहब म धरानबाट, मेरो बाबुको बोली अलिक राम्रोसँग आएको छैन, एकपल्ट चेक गराउनु होला हजुर है, चेक गराउनु होला हजुर, स्पिच डिले भयो कि अरू केही समस्या छ कि एकपल्ट हेर्नुपर्छ। सम्झनाजीले डाक्टर साहब म पोखराबाट, म हजुरको भिडियो हेरिरहेको हुन्छु, राम्रो लाग्छ, हजुरको भिडियोबाट धेरै कुरा सिक्ने मौका पाएको छ। सम्झनाजीलाई पनि धेरै धेरै धन्यवाद छ। र सम्झनाजी हजुरहरूले यो भिडियोहरू लाइभ कार्यक्रम जति सक्दो सेयर गरिदिनु होला, मेरो यो अनुरोध छ। हजुर जति सेयर गर्यो त्यति हजुरकै दिदी बहिनी अथवा आफ्नो छिमेकीले यो कार्यक्रम हेर्न सक्नुहुनेछ। ल सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। फेरि पनि समय मिल्यो भने म हजुरसँग यसो प्रत्यक्ष लाइभमा जोडिने कोसिस गर्नेछु। र सबैजना आमा बुवा हजुरबा हजुरआमाहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्दै र अन्तिममा एकजना अभिभावकज्यू लाइभमा जोडिनु भएको छ, उहाँलाई पनि म लिँदैछु। र म आज 1 बजेपछि तुलसी बाल अस्पताल, तुलसी सेटेलाइट हस्पिटल लमही कोलैमा आउँदैछु। हजुरहरूले आफ्नो बालबालिकाहरूलाई स्वास्थ्य सम्बन्धी कि चेक जाँच गराउनु छ भने मलाई 1 बजेपछि तुलसी सेटेलाइट हस्पिटल लमही कोलैमा भेट्न सक्नुहुनेछ। र पुरानो फलोअपमा आउने बिरामीहरूले फलोअपमा आउँदा पुरानो पर्ची साथमा लिएर आउनुहोला, किनभने धेरै अभिभावकज्यूले पुरानो पर्ची ल्याउन बिर्सिनु भएको हुन्छ। र गरिब असहाय बिरामी कोही हुनुहुन्छ भने सधैँ चाहिँ निःशुल्क चेक गराउन सक्नुहुन्छ, मलाई आएर भेट्नुहोला। धन्यवाद सबैलाई, शुभ दिन, नमस्ते, बाई बाई।